किबोर्ड। ओहो, मेरो हातमा धेरै पछि किक्रोनको नयाँ किबोर्ड परिसकेको छ। अब किक्रोनकै किबोर्डको कुरा गर्नुहुन्छ भने हाम्रो स्टोरमा त कति धेरै छ र पहिलादेखि आएर हामीले बेच्न थालिसकेका छौँ। अब भने अझ दामी भएर आएको छ। अब किबोर्डकै कुरा गर्नुहुन्छ किक्रोनको K2HE भन्ने मोडल हो। हेलो एन्ड नमस्ते, तपाईँले होली स्टोरको च्यानलमा स्वागत छ। म लोकेश, आज फेरि तपाईँको अगाडि किक्रोनको नयाँ मोडल जस्ट लन्च भएको किबोर्ड लिएर आएको छु। अब आउँ यो किबोर्ड कस्तो छ। अब किबोर्ड भनेपछि तपाईँलाई लाग्छ किन यस्तो किबोर्ड अझै पुरानो जमाना हामी किन फर्किरहेको छौँ, पातलो पातलो आइरहेको छ, अब एकदमै सफ्ट टचवाला आइरहेको छ, किन हामीलाई मेकानिकल किबोर्ड क्याटार पार्नु पऱ्यो भने अब हामी कता कता अलिकति क्लासिक पनि हुनु पऱ्यो, अलिकति रेट्रो पनि हुनु पऱ्यो र कहिलेकाहीँ कम्प्युटर चलाउँदा मजा पनि आउनु पऱ्यो। त्यो हिसाबले पनि किक्रोनले तपाईँलाई एकदमै याद गरेर यो किबोर्ड बनाएको है। र यो बट्टाभित्र हेर्नुहुन्छ भने पुरै ब्ल्याक बक्समा आएको छ यहाँनिर, र यसो हेर्दा पनि पुरै प्लास्टिकले मोलेको छ। यसलाई म सुइँ प्लास्टिकै च्यातिदिन्छु अब सर। कहिलेकाहीँ अनबक्सिङ गर्दा पनि रमाइलो हुन्छ क्या, सर निकालिदिएँ मैले अब। र यसो हेर्ने भने स्लाइड गर्नुपर्ने रहेछ। स्लाइड गरेपछि एकदमै किक्रोनको लोगो तपाईँले देख्न सक्नुहुन्छ, पुरा साइनी छ है, एकदमै डिफ्रेन्ट डिफ्रेन्ट कलरमा भाइब आइरहेको छ यहाँनिर, हेर्दै मजा आइरहेको छ। र यो बट्टामा हेर्नुहुन्छ भने धेरै कुराहरू तपाईँले बट्टामा पनि लेखेको पाउनुहुन्छ र तर यो किबोर्ड बट्टामा हेर्ने भन्दा अब लाइभ हेर्नै मजा आउँछ, जसलाई चाहिँ म अनबक्सिङ गरिहालेँ। चट्ट निकाल्यो भने भित्रपट्टि फोम पनि यस्तो दौडेको रहेछ है। तर हेर्नुहुन्छ भने क्विक स्टार्ट गाइड तपाईँले यहाँनिर पाउनुहुन्छ। यो किबोर्डलाई के के गर्न सकिन्छ भन्ने कुरो तपाईँले यहाँ देख्न सक्नुहुन्छ। र यहाँ हेर्नुहुन्छ भने एउटा सानो युजर मेनुअल पनि तपाईँले पाइराख्नु भएको छ यहाँनिर। र यहाँभित्र हेर्ने भने अब मेरो अगाडि किबोर्ड निस्किँदैछ। किबोर्ड प्लास्टिकमै राख्छु है एकछिन म। अब यहाँ डब्बाभित्र के छ हेरौँ। अब यो डब्बा पुरै खाली भइसकेको छ। यो डब्बाभित्र हामी पहिला हेरौँ के के छ। ओ के के झरो है यहाँनिर। ल यसो हेर्ने भने यहाँ तपाईँले एक्स्ट्रा कीहरू पाइराख्नु भएको छ, यहाँ एउटा डङ्गोल पनि पाइराख्नु भएको छ, यहाँनिर कन्भर्टर पनि पाइराख्नु भएको छ। त्यस्तै हेर्नुहुन्छ भने युएसबीबाट टाइप सी केबल पनि तपाईँले पाउनु भएको छ भने यहाँनिर तपाईँले हेर्नुहुन्छ भने यो मेकानिकल किबोर्ड हो नि, त्यस कारण की कहिलेकाहीँ चेन्ज गर्नु पऱ्यो भने की निकाल्ने टुल पनि पाउनुहुन्छ। र टुल भयो भने त्यस्तै अर्को हेर्नुहुन्छ भने तपाईँले यहाँनिर एलएन कीका सँगसँगै स्क्रु ड्राइभर पनि पाउनुहुन्छ। कति कुरा यो डब्बामा आएको छ। अब आउँ किबोर्ड कस्तो छ हेरिहालौँ। र किबोर्ड तपाईँ यहाँ हेर्नुहुन्छ भने नि मलाई त हेर्दै बाहिरबाट अब दामी लागिरहेको थियो। वाउ, ल हेर्नुहोस् क्या दामी क्या। अहिलेको जमानामा आएर पुरै प्लास्टिक फेन्सी लुक्स आउँदा आउँदा अब अलिकति क्लासिक लुकको लागि, अलिकति नेचुरल लुक्सको लागि तपाईँले यहाँ वुडन भिनियर पनि तपाईँले यहाँनिर पाउनुहुन्छ, वुडन फिल पनि तपाईँले यहाँ पाइराख्नु भएको छ। र बिचमा हेर्नुहुन्छ भने नि इन्टरलाई चाहिँ अलिकति गोल्डन कलर बनाइदिएको छ, एकदमै भाइब बेग्लै किसिमको पाइराख्नु भएको छ। यो चाहिँ कम्प्याक्ट साइजमा तपाईँले मेकानिकल किबोर्ड हो भने, र साथै तपाईँले यसमा आरजिबी लाइट पनि पाउनुहुन्छ। र आरजिबी लाइट सँगसँगै तपाईँले कहिलेकाहीँ प्रोग्रामिङ गरेर कस्तो किसिमको लाइट बाल्ने त्यो पनि गर्न सक्नुहुन्छ। भनेपछि अब किबोर्डको मजा बेग्लै छ कम्प्युटर चलाउँदाखेरि। अब यो किबोर्ड पाएपछि तपाईँले चलाउने केमा जस्तो लाग्छ तपाईँलाई लाग्छ भने धेरै कुरा अप्सनहरू तपाईँले किबोर्ड चलाउन पाउनुहुन्छ। नर्मल्ली भने तपाईँको पुरानो खालको डेस्कटप छ भने त्यसमा चलाउन लागि पनि केबल जोडेर भए पनि तपाईँले यो किबोर्डलाई चलाउन सक्नुहुन्छ। होइन अब म केबलको जमानाबाट हटिसकेँ, वायरलेसको ब्लुटुथको जमाना छु भने तपाईँले तिन तिनवटा डिभाइसमा यसलाई पेयरिङ गरेर पनि यो किबोर्डलाई चलाउन सक्नुहुन्छ। अब कुरो आयो फेरि अर्को, तपाईँको कम्प्युटरमा ब्लुटुथ छैन तर म वायरलेसै चलाउँछु भने पनि तपाईँको लागि यहाँ छुट्टै डङ्गल पनि तपाईँले पाउनुहुन्छ, जुन तपाईँको पुरानो टाइपको पिसीमा जोडेर पनि यो किबोर्डलाई चलाउन सक्नुहुन्छ। भनेपछि कति धेरै अप्सनमा तपाईँले यो किबोर्डलाई चलाउन सक्नुहुन्छ। र साथसाथै त्यो मात्रै होइन, तपाईँले विन्डोवालाले पनि चलाउन सक्नुहुन्छ, म्याकवालाले पनि चलाउन सक्नुहुन्छ। र त्यस्तै पऱ्यो भने तपाईँले खालि विन्डो र म्याक मात्रै होइन, लिनक्समा पनि यो किबोर्डलाई चलाउन सक्नुहुन्छ। र यो किबोर्ड आउँदा तपाईँले म्याक ओएसको लागि भनेर डिजाइन भएर तपाईँले किबोर्डको प्याटर्न तपाईँले पाउनुहुन्छ भने यदि तपाईँ विन्डोलाई चलाउने भए तपाईँले यहाँनिर छुट्टै की पाउनुहुन्छ, जुन चाहिँ तपाईँले यहाँबाट चेन्ज गर्न सक्नुहुन्छ। र चेन्ज गर्ने टुल पनि यसैमै पाउनुभयो भने अब अझै धेरै डिटेलमा यो किबोर्डको बारेमा बुझिहालौँ। सबैभन्दा पहिला किबोर्ड हेर्दै तपाईँले एकदमै कम्प्याक्ट साइज 75% की लेआउटमा तपाईँले पाइराख्नु भएको छ यसमा। र यसमा हेर्नु चाहिँ तपाईँ साइडमा नम्बरिङ प्याड चाहिँ तपाईँले पाउनुहुने, यदि त्यो चाहियो भने यसैमा पनि अर्को ठुलो नम्बरिङ प्याड पनि पाउनुहुन्छ, त्यो चाहिँ हाम्रो वेबसाइटमा तपाईँले देख्न सक्नुहुन्छ। र हेर्नुहुन्छ भने मलाई त्यो कम्प्याक्ट नै मन पर्ने, मैले कम्प्याक्टै अनबक्सिङ लिएर आएको छु भने यति मजाले कीको प्लेसमेन्ट गरेको छ नि। र साइडमा हेर्नुहुन्छ भने तपाईँले कुन कुन के केमा चलाउने, कसरी चलाउने भन्ने कुरोको अप्सन स्विचिङ गर्ने स्विच तपाईँले पाउनुहुन्छ नि। यहाँ टाइप सी जोड्ने एउटा पोर्ट पनि तपाईँले पाइराख्नु भएको छ। र यस्तै हेर्नु भने तपाईँले यसलाई चाहिँ अलिकति हामीले युजर फ्रेन्डली चलाउनको लागि तपाईँले अलिकति उठाएर चलाउनु पर्छ भने स्ट्यान्ड पनि तपाईँले यहाँ निकाल्न सक्नुहुन्छ। र स्ट्यान्ड पनि दुईवटा लेभलको छ है, एउटा सानो अर्को ठुलो। बडी हेर्नुहुन्छ भने पुरै एकदमै सोलिड बडी तपाईँले पाइरहनु भएको छ। किबोर्डको वेट पनि राम्रो छ। किबोर्ड हान्दा हान्दै किबोर्ड चिप्लेर जाला भन्ने टेन्सन पनि छैन क्या, यो एकदम मजाले टेबल भएर तपाईँको टेबलमा पनि बस्दछ। अब यो किबोर्डको स्विचकै कुरा गर्नुपर्दा तपाईँले एकदम न्यू टेक्नोलोजी यसमा पाउनुहुन्छ। यसमा चाहिँ डबल रेल म्याग्नेटिक स्विच तपाईँले पाइरहनु भएको छ, जुन चाहिँ पहिला हामी कुरा गर्दाखेरि येलो, ब्लू, ब्राउन भनेर कुरा गर्थ्यौँ नि, यसमा चाहिँ तपाईँले पर्पल की पाइराख्नु भएको छ। अब यसको सेन्सिटिभिटीकै कुरा गर्नुहुन्छ भने तपाईँले यसमा जम्मा 0.1 mm को सेन्सिटिभिटी पाउनुहुन्छ। यसको मतलब छोयो भने जस्ट काम हुने त्यति सेन्सिटिभ भएको किबोर्ड तपाईँले यो पाइराख्नु भएको छ, जसको स्विच त्यो अनुसार डिजाइन गरिएको छ। अब यो नयाँ टेक्नोलोजीको किबोर्डमा तपाईँ म्याग्नेटिक जुन अघि मैले भनेको यसको चाहिँ अब क्लिक कतिसम्म गर्न सकिन्छ भने 150 मिलियन टाइम्स। यसको मतलब अब यो यसो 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 हानेर तपाईँको किबोर्डको त्यो टचिङ बिग्रेला भने त टेन्सनै छैन। र साथसाथै तपाईँ गेम एकदमै खेल्दै हुन्छ, तपाईँको किबोर्डले एकदमै टचिङ र रेस्पोन्समा ढिलो दिएर तपाईँलाई गाह्रो भइरहेको छ भने यसको रेस्पोन्स चाहिँ अति नै दामी छ। जसो कि तपाईँ गेम खेल्दै हुनुहुन्छ र गेममा जित्नु नै पर्ने छ भने तपाईँले यो किबोर्ड चाहिँ चाहिन्छ है। र साथसाथै यो किबोर्डमा यति राम्रो डिजाइन तपाईँले पाइरहनु भएको छ, जो डिजाइनको मतलब के भने तपाईँ वेबबाट यो किबोर्डलाई चाहिँ कन्फिगर गर्न सक्नुहुन्छ। तपाईँको इन्टेन्सको हिसाबले तपाईँले कति स्पिडमा तपाईँले स्विचिङ गर्नु पर्यो या कति स्लोमा स्विचिङ गर्नु पर्यो, त्यो चाहिँ तपाईँले कीहरूको प्रोग्राम चाहिँ तपाईँले वेब ब्यानरबाट मजाले यसलाई गर्न सक्नुहुन्छ। र साथै तपाईँले यसमा RGB battery त पाइराख्नुहुन्छ। तपाईँले रङ्गी चङ्गी बनाउनुदेखि लिएर सिङ्गल कलरको जे मनपर्छ त्यो किसिमको लाइटिङ प्रिफरेन्स राखेर तपाईँले यो किबोर्ड चलाउन सक्नुहुन्छ। अब किबोर्ड किनेपछि तपाईँले देख्नुभयो पुरा वायरलेस नै छ भनेपछि पक्कै पनि यसमा ब्याट्री छ। ब्याट्री यसमा तपाईँले 4000 mAh को पाउनुहुन्छ भने र कहिलेकाहीँ लाग्छ नि यो ब्याट्री कति चल्छ, तपाईँले एकचोटि चार्ज गरेपछि महिनौ दिनसम्म यसलाई चार्जै गर्नु पर्दैन। तर पनि याद गर्नु होला, तपाईँले यदि कन्टिन्यू RGB light चलाएर पनि यसलाई चलाउनुहुन्छ भने पनि 72 आवर्सम्म तपाईँले कन्टिन्यू यो किबोर्डलाई चलाउन सक्नुहुन्छ। भनेपछि कति धेरै पावर खाने रहेछ र यसले होल्ड गर्ने रहेछ बुझिहाल्नु। र साथै तपाईँले किक्रोन किनेपछि एउटा आनन्द र विशेषता के छ भने किक्रोनले आफ्नै एउटा प्रोग्रामिङ पनि प्लेटफर्म तपाईँले पाउनुहुन्छ, जसलाई किक्रोन लन्च पनि भनिन्छ, जसबाट तपाईँले किबोर्डको लेआउटदेखि लिएर किबोर्डको सबै फङ्सनहरूलाई आफ्नो हिसाबले चेन्ज गरेर पनि तपाईँले किबोर्डलाई प्रोग्रामिङ पुरै गर्न सक्नुहुन्छ। किनभने किबोर्ड भनेको एउटा प्रोग्रामलाई एक किसिमले चल्छ भने अर्को प्रोग्रामलाई अर्को किसिमले चल्ने हुन्छ र जसलाई बढी जेमा स्पेक हुनुहुन्छ, जसलाई जे चलाउन सजिलो लाग्छ, किनभने एउटा किसिमको कीमा हात बसेपछि फेरि अर्को कीमा जानु पऱ्यो भने अप्ठ्यारो तपाईँलाई फिल भएको छ भने पहिला जस्तो किसिमले तपाईँले की चलाउनु भएको थियो त्यस्तै किसिम यहाँ जे अक्षर लेखे पनि तपाईँले आफ्नै हिसाबले चाहिँ तपाईँले कीलाई प्रोग्रामिङ गर्न सक्नुहुन्छ। भनेपछि यो त किक्रोनको आफ्नो एकदम विशेष विशेषता हो जुन नर्मली अरू किबोर्डहरूमा पाइँदैन। अब यस्तो मजाको किबोर्ड देखेपछि तपाईँलाई कस्तो लाग्यो कमेन्ट गर्न चाहिँ नभुल्नु होला र देखेपछि एकदमै मन पर्यो भने हाम्रो अनलाइनमा गएर किन्नु पनि होला। अनलाइन हेरेर तपाईँलाई चित्त बुझेन हाम्रो स्टोर भिजिट गरेर पनि तपाईँले किबोर्ड लिन सक्नुहुन्छ। र यो प्रोडक्ट सम्बन्धी धेरै जानकारी हामीले भिडियोको तल राखेको लिङ्कमा त राखिसकेका छौँ भने यति भन्दै आजलाई फेरि बिदा लिन चाहन्छु। फेरि नेक्स्ट भिडियोमा भेट्ने बाचासहित आजलाई बाई बाई अनि नमस्ते।